नेपाल जीत गया, बहुत बढ़िया भाई, फिर जीत गए तुम लोग। ये नेपाल वालों, अरे इनको जी लेने दो, इनको ना कितनी बार पेलोगे बे इनको।
नेपालले इन्डोनेसियामाथि 370 रनको जित निकालेपछि भारतिय मिडियामा हंगामा भइरहेको छ। भारतिय मिडियामा मात्रै नभएर अन्तर्राष्ट्रिय मिडियामा नै हंगामा भइरहेको छ। यो क्लिप्स हेर्नुहोस्।
इसको हराया तुम लोगों ने नेपाल वालों आज।
हामी अब नेपालले वर्ल्ड कपको लागि कुन कुन टिमसँग खेल्दैछ, कस्तो कस्तो तयारी गर्दैछ, यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। इन्डोनेसियामाथि फराकिलो जितसहित नेपाल सेमिफाइनलमा हो। इस्ट जोन कप U16 क्रिकेटमा नेपालले इन्डोनेसियामाथि 370 रनको फराकिलो जित दर्ता गर्दै सेमिफाइनलमा प्रवेश गरेको हो। कुआलालम्पुर स्थित सेलाङ्गो टर्फ क्लबमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 420 रन बनाएको थियो। नेपालले दिएको 421 रनको विजय लक्ष्य पछ्याएको इन्डोनेसिया 24 ओभर 3 बलमा 50 रन बनाउँदै अल आउट भएको हो। इन्डोनेसियाका लागि ओपनर ब्याटर कबिन चुडाले सर्वाधिक 15 रन बनाएका थिए। बनाउँदा अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन भने बनाउन सकेनन्। 24 ओभर सकिँदा इन्डोनेसियाले 8 विकेट गुमाउँदै 80 रन पुरा गरेको थियो। त्यसपछि 25औं ओभरमा कप्तान विपिन शर्माले लगातार 2 विकेट लिँदै इन्डोनेसियालाई 50 रनमा प्याक गरेका थिए। नेपालका लागि कप्तान विपिन प्रसाद शर्माले सर्वाधिक 6 विकेट लिए। उनले 7 ओभर 3 बलमा 2 मेडनसहित 12 रन खर्चेर 6 विकेट लिएका हुन्। सुगम बुढाथोकी र शुभम खनालले समान 1-1 विकेट लिएका हुन्। त्यसअघि ब्याटिङ गरेको नेपालका लागि व्यक्तिगततर्फ ओपनर प्रसिद्ध सर्वाधिक 132 रनको शतकीय पारी खेले। उनले 114 बलमा 14 चौका र 1 छक्का समेत प्रहार गरे। प्रसिद्धले रनक श्रीवास्तवसँग तेस्रो विकेटका लागि 148 रनको शतकीय साझेदारी गरेका थिए। पहिलो विकेटका लागि ओपनर दय प्रसिद्ध र परिमार्जन यादवले 130 रनको शतकीय साझेदारीसहित नेपाललाई उत्कृष्ट सुरुवात दिलाएका थिए। परिमार्जनले 71 रनको पारी खेले। रनक श्रीवास्तवले 78 र जोए परिचय थापाले 57 रनको अर्धशतकीय पारी खेले। 3 ब्याटरले अर्धशतक र प्रसिद्धको शतकको साथमा नेपालले बोर्डमा बलियो स्कोर बनाएको हो। नेपालले 48 ओभरमा 5 विकेट गुमाउँदै 400 रन पुरा गरेको थियो। त्यसपछिको 2 ओभरमा 20 रन जोड्यो। सुगम बुढाथोकीले 39 र रोशन शाही 10 रनमा अभिजित रहे। इन्डोनेसियाका लागि केर्तु डर्मा पुत्राले सर्वाधिक 2 विकेट लिए। कबिल निरज, चुड्डा महेन्द्र, युद्ध प्रतामा र रयान मान 1-1 विकेट लिए। समूह एमा रहेको नेपालले पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेट र दोस्रो खेलमा जापानलाई 1 विकेटले पराजित गरेको थियो। नेपालले समूह चरणको अन्तिम खेल मङ्गलबार भुटानसँग खेल्नेछ। नेपालले वर्ल्ड कपको लागि टेस्ट राष्ट्रहरूसँग भकाभक तयारी गर्दै पहिलो सिरिज वेस्ट इन्डिजसँग खेल्ने र कुन कुन देशसँग तयारी गर्दैछ भारत, अस्ट्रेलिया, हामी यो विषयमा पनि चर्चा गर्नेछौँ। त्यसैगरी नेपाल र वेस्ट इन्डिज बीच पनि T20I series हुने हो। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल र वेस्ट इन्डिज राष्ट्रिय क्रिकेट टिमबीच ऐतिहासिक 3 टोलीको T20 अन्तर्राष्ट्रिय सिरिजको घोषणा गरेको छ। यो सिरिज क्यानले आयोजना गर्नेछ। सिरिज सेप्टेम्बर 27, 28 र 30 2025मा संयुक्त अरब इमिरेट्स युएईको शारजाह क्रिकेट रङ्गशालामा खेलाइनेछ। नेपाली टोलीले T20I अन्तर्राष्ट्रिय सिरिजमा आइसिसी विश्वकप च्याम्पियन वेस्ट इन्डिजको पहिलो पटक सामना गर्नेछ। क्यानले आफ्नो विज्ञप्तिमा वेस्ट इन्डिज क्रिकेटलाई उनीहरूको बलियो प्रतिद्वन्द्वीका लागि गहिरो कृतज्ञता व्यक्त गरेको छ। यो सिरिजले आउँदा राष्ट्रहरूमा क्रिकेट विकासलाई सहयोग गर्ने र आइसिसी पुरुष T20 विश्वकप छनौटअघि नेपाली टोलीलाई अन्तर्राष्ट्रिय एक्सपोजर प्रदान गर्ने अपेक्षा गरिएको छ। गरी इमिरेट्स क्रिकेट बोर्डलाई पनि यो ऐतिहासिक सिरिजको सहजीकरणका लागि धन्यवाद दिएको छ। यस्तो रहेको छ खेल तालिका। पहिलो T20 September 27 2025, दोस्रो T20 September 28 2025, तेस्रो T20 September 30 2025। नेपालले आइसिसी T20 विश्वकप 2026को एसिया तथा इस्ट एसिया पेसिफिक छनौटका लागि यसअघि नै तयारी थालेको थियो। यसअघि नेपालले गत चैतमा हङकङमा भएको 4 देशीय T20 अन्तर्राष्ट्रिय सिरिज खेलेको थियो। जुलाईमा नेपाली टोलीले T20 विश्वकप छनौटकै तयारीका लागि भनेर श्रीलङ्का भ्रमण गर्ने कार्यक्रम सार्वजनिक भएको छ। बर्सातको समय छल्न नेपाली टोली श्रीलङ्का गएर तयारी गर्ने क्यानको भनाइ छ। त्यसपछि नेपाली टोली अस्ट्रेलिया पुग्नेछ। अस्ट्रेलिया अगस्तमा नेपालले पाकिस्तान र बङ्गलादेशसँगको यो टोलीसहित बिग ब्यासका खेलाडी सम्मिलित टोलीसँग अभ्यासको खेल खेल्नेछ।
युएई जानेछ। युएईमा नेपालले वेस्ट इन्डिजसँग T20 series खेल्ने क्यानले भर्खरै घोषणा गरेको छ। पछि नेपालले अक्टोबरमा ओमानमा हुने विश्वकप छनौटमा प्रतिस्पर्धा गर्नेछ। T20 विश्वकप 2026 को एसिया र इस्ट एसिया पेसिफिकको अन्तिम छनौट अक्टोबर 1 ओमानमा हुँदैछ। प्रतियोगितामा नेपालसहित 9 टोलीले भाग लिँदैछन्। भाग लिने टोलीमा नेपाल, ओमानसँगै Japan, Kuwait, Malaysia, Papua New Guinea, Qatar, Samoa र युएईले प्रतिस्पर्धा गर्दैछन्। 9 मध्ये 3 टोली आगामी वर्ष भारत र श्रीलङ्कामा हुने T20 विश्वकपमा छनौट हुनेछन्। T20 विश्वकप 2026मा 12 टोली भने सिधै छनौट भइसकेका छन्, जसमा आयोजक भारत, श्रीलङ्कासहित अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, अमेरिका र वेस्ट इन्डिज छन्। आयोजक बाहेक अरू टोली T20 विश्वकप 2024 को सुपर 8मा पुगेका कारण छनौट भएका हुन्। वरीयताका आधारमा आयरल्यान्ड, न्युजिल्यान्ड, पाकिस्तान छनौट भएका छन्। बाँकी 8 टोली क्षेत्रीय छनौटबाट विश्वकपमा पुग्नेछन्। एसिया र इस्ट एसिया पेसिफिकबाट 3 टोली, युरोप अफ्रिकाबाट 2 टोली र अमेरिका क्षेत्रबाट 1 टोली विश्वकप 2024 खेल्नेछन्। आदरणीय दर्शक महानुभाव, नेपालको आजको शानदार प्रदर्शन कस्तो लाग्यो? U16को यो प्रदर्शन तपाईँलाई कस्तो लाग्यो? यति बेला अन्तर्राष्ट्रिय मिडियामा हंगामा भइरहेको छ।